मान्य सभामुख महोदय, हामी कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयकको सामान्य छलफलमा छौँ। यो ऐन बनेको वर्ष दिन पुग्दा नपुग्दै हामी यति ठुलो संशोधनमा जानुपर्ने स्थिति पैदा भएको छ। यसले जरुर रूपमा कानुन निर्माणका सन्दर्भमा हाम्रो प्रदेश सरकार मातहतको कर्मचारी संयन्त्र, हामी जनप्रतिनिधिहरूले धेरै मेहनत गर्नुपर्ने ठाउँमा छौँ जस्तो मलाई लाग्छ। सबभन्दा पहिला म यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, अब यो संशोधन विधेयक जो आएको छ यसको उद्देश्य र कारणमा लेखिएको रहेछ कि प्रदेश निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी, व्यावसायिक र निष्पक्ष बनाउन भन्ने एउटा उद्देश्य यो राखिएको छ। अर्को के यो ऐनमा रहेको पदपूर्ति प्रक्रिया, तहगत व्यवस्था, बढुवा प्रणाली, अनिवार्य अवकाश लगायतको व्यवस्थालाई थप व्यवस्थित गर्न भन्ने यो दुईटा कुरा राखिएको रहेछ उद्देश्यमा। हाम्रो प्रदेश निजामती ऐन हेर्दाखेरि पनि र यो संशोधन विधेयक हेर्दाखेरि पनि पहिलो उद्देश्य त हामीले त्यति धेरै ठाउँमा भेटाउन पाउँदैनौँ। निजामती सेवालाई सक्षम बनाउन, सुदृढ बनाउन, सेवामूलक बनाउन, उत्तरदायी बनाउन, व्यावसायिक बनाउन, निष्पक्ष बनाउन राख्नुपर्ने प्रावधानहरू हामीले त्यति धेरै राख्न सकिराखेका छैनौँ, जसको कारणले गर्दाखेरि हाम्रो निजामती कर्मचारी प्रशासन कस्तो छ भन्ने कुरा हामीले देखिराखेका छौँ। मैले उहाँहरूप्रति आक्षेप मात्रै लगाउन खोजेको होइन, हामी पनि त्यस्तै हौँला, तर हामी कुन अवस्थामा छौँ भन्ने कुरा देखिरहेको छौँ। यो पक्ष हाम्रो ऐनमा पनि र अहिलेको यो विधेयकमा पनि कमजोर छ र यो विधेयकमा मूल पक्ष के छ त भन्दाखेरि पदपूर्ति प्रक्रिया, तहगत व्यवस्था, बढुवा प्रणाली, अनिवार्य अवकाश लगायतका यी व्यवस्थाहरू जो छ यसलाई सम्बोधन गर्नुको निमित्त यो संशोधन विधेयक आएको मैले अनुभूति गरेको छु, पहिलो कुरा। दोस्रो कुरा, यही सन्दर्भमा मेरो एउटा गम्भीर प्रश्न छ, हामी ऐन किन बनाउँछौँ? प्रदेश सभाले निर्माण गरेका ऐन कार्यान्वयनको पहिलो दायित्व, प्रथम दायित्व भनेको प्रदेश सरकारको हो। प्रदेश सरकारले त्यो दायित्व निर्वाह गर्नुपर्छ र आम जनतालाई त्यो कानुन कार्यान्वयन गर्ने अथवा लागू गर्नुको निमित्त वातावरण सिर्जना गर्नुपर्छ प्रदेश सरकारले। यसप्रति प्रदेश सरकार दृढ छ कि छैन, म आजको यो सन्दर्भमा यो सभामा उभिएर मान्य सभामुखज्यू मार्फत प्रदेश सरकारलाई प्रश्न गर्न चाहन्छु। हामीले यो प्रदेश निजामती ऐन 2080 के व्यवस्था गऱ्यौँ त भन्दाखेरि बढुवाका सन्दर्भमा, आज यही निजामतीकै सन्दर्भमा छलफल भएको कारणले गर्दाखेरि सन्दर्भवश म यो विषय उठाउँदैछु। बढुवाका सन्दर्भमा हामीले कस्तो कर्मचारी हाम्रो प्रदेशमा बढुवाको लागि उपयुक्त हुन्छ भन्ने कुरा प्रष्ट व्यवस्था गरेका छौँ। कोही पनि है यसलाई हामीले अस्पष्टता कोही पनि छैन। अब बढुवाका सन्दर्भमा, सरुवाका सन्दर्भमा, पदपूर्तिका सन्दर्भमा हामीले प्रदेश निजामती ऐन पारित गरिसकेपछि त्यो ऐन लागू हुन्छ अथवा अर्को कुनै ऐन लागू हुन्छ, यो आज प्रश्न छ। म एउटा उदाहरणको रूपमा भन्न चाहन्छु, एउटा प्रदेश लोकसेवा आयोगले एउटा सूचना निकाल्यो बढुवाको लागि भनेर, सायद यो 9 तहमा बढुवाको लागि हो जस्तो लाग्छ, सूचना निकाल्यो। यसमा के भन्यो त भन्दाखेरि प्रदेश निजामती ऐन 2080 को दफा 32 र 33 बमोजिम ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा र कार्यक्षमताको मूल्याङ्कन हुने बढुवाको लागि यहाँ सूचना माग गर्यो, आवेदन माग गर्यो। बढुवाको लागि को को इलिजिबल हुनुहुन्छ के अरे निवेदन दिनुहोस्, दरखास्त दिनुहोस् भनेर निजामती ऐन 2080 को 32 र 33 दफा अनुसार आह्वान गर्यो। र त्यसपछि बढुवा पनि कहाँ गर्यो त भन्दाखेरि निजामती ऐन 2080 को दफा 40 को प्रयोजनको लागि भनेर बढुवाको यहाँ लिस्ट पनि सार्वजनिक गर्यो। बढुवामा को को पर्नुभयो त्यतातिर मेरो सरकारको विषय होइन, बढुवा हुने सबैलाई म बधाई दिन चाहन्छु। तर निजामती ऐन 2080 अनुसार, प्रदेश निजामती ऐन 2080 अनुसार के अरे आवेदन माग्ने। प्रदेश निजामती ऐनमा के प्रश्न व्यवस्था छ त भन्दाखेरि समायोजन भएर आएका बाहेक अरू कामकाजमा खटिएका अरू अरू कहाँ समायोजन ऐनमा के छ त्यतातिर मैले हेरिनँ। हाम्रो नमिलेको छ भने मिलाएर त्यसपछि बढुवा गर्नु पर्यो। तर यहाँ के भयो त भन्दाखेरि हाम्रो प्रदेश निजामती ऐनको 2080 को दफा 115 ले के भन्छ त भन्दाखेरि सङ्घबाट कामकाजमा खटिएर आएका, स्थानीय तहबाट कामकाजमा खटिएर आएका र अन्य प्रदेशबाट कामकाजमा खटिएर आएका कर्मचारीको हकमा बढुवा गरिने छैन भन्ने कुरा प्रष्ट रूपमा लेखेको छ। यो बढुवामा हाम्रो निजामती ऐन 2080 के अरे कार्यान्वयन भयो अथवा अरू कुनै कार्यान्वयन भयो हो, समायोजन ऐनमा व्यवस्था छ।
कर्मचारी समायोजन ऐनमा व्यवस्था होला, तर त्यो व्यवस्थासँग हामीले बाजिने गरी कानुन हामीले निर्माण गऱ्यौँ र यो कार्यान्वयनको प्रक्रियामा त्यो बाजिएको हकसम्म कुरालाई हामीले निरूपण गरेर त्यसपछि गएर यो व्यवस्थालाई अगाडि बढाउनु पर्ने हुन्थ्यो होला नि त। तर समस्या के भयो भन्दाखेरि हामीले त्यतातिर गरेनौँ, बढुवा गऱ्यौँ, बढुवाको हामीले के अरे सूचना निकाल्यौँ, त्यसपछि गएर अगाडि बढ्यौँ। र अहिले मलाई के लाग्छ त भन्दाखेरि यो ऐनमा व्यवस्था भएका अरू कतिपय कुराहरू हामीले मिलेका छैनन्, यो विधेयकमा व्यवस्था भएका त्यो सबै नमिलेका कुराहरू मिलाउनको निमित्त प्रयत्न भएको छ। यद्यपि अझै हामीले गहिरिएर यहाँ त हाम्रो त कस्तो समस्या भएको त भन्दाखेरि म कर्मचारी छु, मेरो लागि मेरा समस्याहरू मलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन कि होइन। म आएर भन्न सकेँ भनेपछि के अरे यो ड्राफ्ट गर्ने पनि ड्राफ्ट गरिदिने, संशोधन हालिदिने पनि संशोधन हालिदिने, त्यसपछि जवाब दिनेले पनि जवाब दिइदिने। म आएर भनिनँ भनेपछि मेरो समस्या के हो, बढुवाको लागि के हुन्छ, त्यसपछि गएर पदपूर्तिको लागि के हो, मेरो सेक्टरको के हो भन्ने कुरा हामी कसैले थाहा नहुने जे स्थिति, अलिकति साँघुरो घेरामा हामी बसिरहेको स्थिति जो छ यसलाई फराकिलो घेरामा बनाएर लैजानुपर्ने आवश्यकता। ती समस्याहरू अब हामीले हिजो ऐन बनाइसकेपछि आज फेरि यहाँ जे जे उल्लेख भएको छ ती सम्बन्धित पात्रहरू आइसकेपछि यो कुरा उल्लेख भएको छ। अझ यो संशोधन विधेयक ल्याउन्जेलसम्म नआएका पात्रहरू पनि होलान्, भोलि फेरि सरुवा पदपूर्ति बढुवाको लागि फेरि आउँछन्, फेरि हामीले संशोधन गर्नुपर्ने होला होइन। तर फेरि गहिरिएर यसको अध्ययन गर्नुपर्ने आवश्यकता छ, त्यसपछि अगाडि बढौँ भन्ने कुरा चाहन्छु। तर एउटा मेरो यसमा के छ भन्दाखेरि हामीले ऐन बनाइसकेपछि त्यो ऐन लागू हुनुपर्छ। सङ्घीय ऐनसँग बाजिएको हकमा त्यो सङ्घीय ऐनसँग बाजिएका कुराहरूलाई निरूपण गरेर त्यसपछि गएर त्यसलाई कार्यान्वयनको प्रक्रियामा लैजानुपर्छ। यहाँ हामीले गल्ती गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि मैले सुरुमै भनेको थिएँ, अघिल्लो अधिवेशनमै भनेको थिएँ, सरकार के अरे उल्टो बाटोबाट हिँडिराखेको छ जो भनेको थिएँ, त्यो कुरा आज व्यवहारमा पनि क्रमशः प्रमाणित हुँदै गइरहेको जस्तो अनुभूति मलाई भएको छ। त्यस कारणले गर्दा यतातिर ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। र फेरि अब यो हाम्रो प्रशासनलाई, हाम्रो कर्मचारी तन्त्रलाई सरल र व्यवहारिक के अरे जनमुखी बनाउनुको निमित्त अहिलेको पछिल्लो अवधिमा विकसित भएको इन्फर्मेसन टेक्नोलोजीसँग यसलाई सामिप्यता कसरी गरेर लैजाने होला, त्यसपछि गएर अझ उत्तरदायी कसरी बनाउने होला, अझ जनमुखी कसरी बनाउने होला भन्ने कुरातिर हामीले यो संशोधनमा केही व्यवस्थाहरू आउनुपर्ने आवश्यकता हुन्थ्यो होला, तर त्यो कुरा आउन सकेको छैन। अर्को कुरा जस्तो ज्यालादारी करारमा रहेका अस्थायी कर्मचारीहरूको हकमा, अरूको त कुरा भएन, सञ्चय कोषमा हुनुहुन्छ। अहिले नेपाल सरकारले सबैलाई सामाजिक सुरक्षा कोषमा जोड्ने भन्ने नीति, वैदेशिक रोजगारमा गएकाहरूलाई पनि सामाजिक सुरक्षा कोषमा जोड्ने नीति नेपाल सरकारको भएको र त्यसपछि गएर यहाँ सरकारी मात्र होइन गैर सरकारी प्राइभेट सेक्टरमा काम गर्ने मजदुरहरूको पनि सामाजिक सुरक्षा कोषमा जोडेर लैजाने नीति नेपाल सरकारको भएको बेलामा हाम्रो प्रदेश सरकार अन्तर्गतका अस्थायी कर्मचारीहरू, करारमा रहेकाहरू, ज्यालादारी कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई सामाजिक सुरक्षा कोषको व्यवस्था पनि यो संशोधनमा आइदिएको भए अझ व्यवहारिक हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ। त्यसपछि गएर अरू विषयहरूमा अरू एकदम दफावार छलफलको प्रक्रियामा अरू गहिरिएर छलफल गर्ने, अध्ययन गर्ने र यस सम्बन्धी थप छलफल अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने कुरा म राख्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।